हेलो नमस्कार ट्रान्सपिन फ्याबुलो, हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म जोरबङ्गला परिसरमा छु। भने चाहिँ किन आएँ भन्दा चाहिँ तपाईँहरूलाई यादै छ ग्यासको अहिले पुरा हाहाकार मचिरहेछ। अनि म चाहिँ यहाँ उजालाको अफिस यहीँ रहेछ तपाईँको, यहाँ ग्यास ल्याउन आएको छु। अनि गाउँमा डिलरहरूले लान्छ, तर अब खोसारमारी हुन्छ फेरि। अन्त त हजुरहरूलाई भन्नुपर्दा अब यहाँबाट पनि अब उयो मात्रामा दिँदो रहेछ, जो जसको बुक छ। अन्त फेरि अब डिलरहरूलाई पनि बिचरा साह्रो रहेछ, अर्को आएर लान्छ ओर्छ, अन्त राखिदिनु पनि पाउँदैन, बिचरा साह्रो रहेछ। त्यो भएर चाहिँ म चाहिँ यहाँ उजाला अफिसमै आएको छु। अनि 1.5 महिना भयो दाउरा बालेको, त्यो भएर चाहिँ आज चाहिँ हिजो बुकिङ गरेर चाहिँ यहाँ सिधै अफिसमै आएको छु। उजाला अफिस चाहिँ यहाँ रहेछ तपाईँहरूलाई, जोरबङ्गला र यो खरसाङ जाने रोडमै, यहाँ जोरबङ्गलादेखि अलिक यता खरसाङ जाने रोडमै रहेछ। अनि अब तपाईँहरूलाई म यहाँ सिलिन्डर पर उसमा लानुपर्छ, पर्ची पनि काटेँ मैले। अनि अब म चाहिँ जाँदैछु, अब पर्ची काट्नु पर्छ। बिहान 9:30मा आउनु पर्दो रहेछ, 9 बजीभित्र 9:30भित्र आउनु पर्दो रहेछ। ढिलो भयो भने चाहिँ फेरि पाउँदैन रहेछ। त्यो भएर चाहिँ अन्त आज म 9 बजीभित्र आएको छु बिहानै। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु, सिलिन्डर लिएर जाँदैछु आज घरमा। 1.5 महिना बादमा चाहिँ अब बोल्नु पाउने भयो सिलिन्डर चाहिँ घरमा लगाउनु हजुरहरू। अनि हजुरहरूलाई भन्दा चाहिँ पर्ची काट्नुपर्ने छ, अब ऊ पर जानुपर्छ कि, पर्ची पनि काटिसकेँ मैले। अनि यहाँ देख्नुभयो जोरबङ्गला अलिक यता, यहाँ चाहिँ अफिस रहेछ उजालाको। अन्त जहाँ केवाइसी गर्नु चाहिँ अब तपाईँहरूले जरुरत चाहिँ केवाइसी गरेपछि महिनैपछि यहाँबाट लाँदा पनि भइहाल्छ। डिलरकोमा अब थाप्नु जाउँ भने चाहिँ अब खोसारमारी हुन्छ, यहाँबाट पनि कम्ती उसमा खालि दिँदो रहेछ। त्यो भएर चाहिँ म अफिसमा आएँ यहाँ कन्ट्याक्ट गरेर। अनि अब ऊ पर दिन्छ अरे सिलिन्डर चाहिँ, अब ऊ गाडी पर छ अरे, अब जाँदैछु म चाहिँ। सिलिन्डर चाहिँ यहाँ थाप्नु पर्छ चाहिँ, अब 10 बजीभित्र आयो भने चाहिँ ढिलो हुने रहेछ। मेरो टर्न आउनु आँट्यो, टर्न बाई टर्न हुन्छ हेर्नुहोस्। 9 बजीभित्र चाहिँ आउनुपर्छ साथीहरूलाई भन्नु, 10 9:30 टर्न बाई टर्न सबै दिँदैछ। यहाँ मेरो टर्न आउनु आँट्यो, यो टर्न बाई टर्न गर्नुपर्छ। त्यो चाहिँ उजाला ग्यासको है हजुरहरूलाई भन्नुपर्दा। म चाहिँ आज अफिसबाट आएको, यिनीहरू बाँडिदिँदैछ सबलाई।
कसले आजको?
यो पर्ची हुनेलाई सब बुकिङमा खालि है यो साथी हो। यो चाहिँ ब्ल्याकहरू चाहिँ केही पाउँदैन पछाडि, सब चेकमा। ल साथी हो, मैले चाहिँ पाएँ, अब चाहिँ घरतिर लाग्नुपर्ने छ। दाउरा बालेको पनि हजुरहरूलाई भन्नुपर्छ 1.5 महिना भइसक्यो। टेरिकाको टर्न बाई टर्न हुँदैछ, पर्ची हुनुपर्छ। ब्ल्याकमा चाहिँ केही दिँदैन, सब बुकिङ भएकोलाई खालि है साथी हो। महिनामा 30 दिनमा एक दिन दिँदो रहेछ, एकपल्ट 30 दिनमा। ल मैले चाहिँ पाएँ, अब म चाहिँ घरतिर लाग्दैछु। ल साथीहरू, अब चाहिँ म घरतिर कोही प्याकिङ हुनु पाएर जाँदैछ। 30 दिनमा चाहिँ एउटा दिँदो रहेछ एकजनालाई। केवाइसी गरेको छ भने चाहिँ तपाईँको महिनै पछि रहेछ, एकताल केवाइसी गरेपछि चाहिँ तपाईँहरूले महिनै पछि पाउनुहुँदो रहेछ। म चाहिँ आज अफिसमै आएर लगेको, ठ्याक्कै नपाएर चाहिँ आज ढिलो भयो। अब चाहिँ यहाँ चाहिँ सिलिन्डर अब बानबुन गरेर चाहिँ जाने हो। पुलिसले पनि केही उयो गऱ्यो भने चाहिँ यहाँबाट स्ट्याम्प हानेको पर्ची दिँदो रहेछ, अनि त्यो भएर चाहिँ सुर्ता छैन साथी हो। पर्ची लगेर जानुपर्छ अफिसबाट। अब उजालाको चाहिँ यहाँ छ है तपाईँहरूलाई यो लोकेसन भन्नुपर्दा चाहिँ यहाँ जोरबङ्गला छ, दुई गोला अगाडि जोरबङ्गलाकै यहाँ खरसाङ जाने रोडमा यहीँ छ, बाटो मुनि छ हजुरहरूलाई भन्नुपर्दा। अब चाहिँ म चाहिँ यहाँ पर्ची माग्नुपर्ने छ यहाँ उजालाको अफिसको स्टाफ। फेरि नभए मामाहरूले अहिले फेरि डक्टी दिन्छ पुलिसहरूले, त्यो भएर चाहिँ अब बानबुन गर्ने हो। अब तल अफिसबाट पर्ची ल्याएर आउँछु अनि घरतिर लाग्ने हो। अनि बानबुन पारेर घरतिर लाग्ने हो। अब पर्ची पनि ल्याउनुपर्छ। खाली सिलिन्डर चाहिँ मैले यहीँ राखिरहेको छु। फेरि आज बिहान गाडीको जाम यस्तो छैन, हेर्नुहोस् है, जाम त्यत्तिकै, ग्यासको अब त्यत्तिकै मानिसहरूलाई यो बोकेर लाँदैछ कतिले बिचराहरू। अब यहाँ तल्लो तलामा छ अफिस चाहिँ। अब म पर्ची काटेर आउँछु। अब फेरि स्टाम्प हान्ने लानुपर्यो, पुलिसहरूले फेरि दग्दी दिन्छ, नभए फेरि पर्ची छैन किन्नु पर्दैन। यहाँ अफिस जान्छ, अफिसबाट पर्ची लिएर जाने। ल साथीहरू, मैले यो चाहिँ किन बोकेको भन्दाखेरि चाहिँ अहिले बाटोमा पुलिसहरूले सोधखोज गर्छ ओर्छ, यो चाहिँ अब इलिगल होइन, यो चाहिँ प्रमाण हो। अन्त यो चाहिँ अब एउटामा बनाइदिनु रहेछ, अहिले मलाई त स्कुटीमा छ, बनाइदिनु भनेर भनेको यहाँ दालाई। बिचरा यहाँको जुन ऊ छ राजीव दा चिनाजाना त्यो अफिसमा, अनि फोनमा कता अस्ति पनि भनेको थिएँ, अनि उहाँले बनाइदिनु भयो। एउटामा एलाउड छैन भन्दै थियो, होइन गरिदिनुहोस् भनेर भने। अब चाहिँ पुलिसहरू के गरे पनि यो देखाउँदा भइहाल्छ, यो चाहिँ प्रमाण हो। अनि मेरो मिसेसको नाममा थियो उजाला चाहिँ, त्यो भएर चाहिँ म अफिसमा आएर लगेँ। अब डिलरहरूकोमा जान्छ, तर यहाँ उयसमा खालि दिँदो रहेछ डिलरहरूलाई चाहिँ, के अरे, कम्ती कम्ती उयसले खालि। अनि त्यो डिलरकोमा जाँदाखेरि चाहिँ बिचराहरूले पनि अब सबै लगिसकेपछि नपाउने, त्यो भएर चाहिँ म अफिसमा आएको। अनि यहाँ चाहिँ खटन गरेर खालि दिँदो रहेछ, जब पहिलाको जस्तो लानु चाहिँ पाउँदैन रहेछ। त्यो भएर साह्रो रहेछ डिलरहरूलाई पनि, गाउँतिर पनि। हजुर, हुन्छ, अब चाहिँ यो प्याकिङ गर्ने है हजुरहरूलाई भन्नु। ल साथीहरू, मेरो बान पनि भयो, अब चाहिँ घरतिर चल्ने हो। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब घरतिर लाग्ने हो। हवस् साथी, आज शेर्पा भ्लगमा शुभ बिहानीमा चाहिँ हजुरहरूलाई मैले सिलिन्डर ल्याउनु अफिसमा आएको थिएँ। तपाईँहरू पनि केवाइसी गरेको छ भने चाहिँ बुकिङ गरेपछि यहाँ अफिसमा आउँदा हुँदो रहेछ। तर यहाँ 9 बजीभित्र चाहिँ आउनु पर्दो रहेछ। तपाईँहरू 9 बजीभन्दा ढिलो भयो भने चाहिँ यहाँ फेरि सकिहाल्छ सिलिन्डर। अनि त्यो भएर चाहिँ मैले चाहिँ पाएँ। मेरो डिलर चाहिँ रङ्लीतिर थियो। रङ्लीमा चाहिँ फेरि डिलरहरूलाई पनि यहाँ कम्ती डिलर छ, त्यो भएर चाहिँ अन्त हालालुस हुने, अब कहाँ डिलरहरू पनि कहाँ कहाँ पुऱ्याउनु, त्यो भएर चाहिँ म अफिसमै यहाँ कन्ट्याक्ट अस्तिदेखि गरेर चाहिँ आज आएको थिएँ। अनि सिलिन्डर बल्ल बल्ल 1.5 महिना बादमा चाहिँ पाएँ। अनि मलाई खुसी पनि लाग्यो। आज म घर जाँदैछु। अनि आजको भिडियोमा यति नै। भन्नुपर्दा चाहिँ उजाला चाहिँ फेरि लेडिजहरूको नाममा हुन्छ, जहाँ डिलरकोमा लाँदा पनि हुन्छ, तक्दाहदेखि तकलिङ कहाँ कहाँ छ तपाईँहरूको त्यहाँबाट थाप्दा पनि हुन्छ। तर म चाहिँ अफिसमा आएँ, अफिसमा छिटो हुन्छ भनेर चाहिँ पाएँ मैले। अनि लेडिजहरूको नाममा हुन्छ यो उजाला चाहिँ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो सिलिन्डर ग्यास चाहिँ। अनि आजलाई यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।